नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। आज फेरि अर्को एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। केही समय अगाडि मैले काठमाडौँमा केपी खनाल क्षेत्र उहाँको इन्टरभ्यू मैले फेसबुकमा लाइभ हानेको थिएँ, युट्युबमा हालेको थिएँ। उक्त भिडियोलाई धेरै भाइरल अनि धेरै काठमाडौँमा धेरै उहाँले विभिन्न कामहरू गर्नुभयो। क्लिन काष्ठमण्डप योजना काठमाडौँ छोडेर अहिले केपी भन्ने काठमाडौँ बाहिर विभिन्न कामहरू गर्दै हुनुहुन्छ। आज उहाँले धेरै नै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँकै मुखबाट सुन्नुपर्छ उहाँको काम के छ त। आजको यो तातो खबरको इन्टरभ्यू पुरा हेरिदिनु होला। कस्तो लाग्छ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि केपी खनाल क्षेत्रसँगको विशेष कुराकानीमा तपाईँले कमेन्ट भने अनिवार्य गर्नुहोला। सब्सक्राइब गर्नुहोस् तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।
धेरै धेरै धन्यवाद मेरो अग्रजगण, मेरो अग्रज व्यक्तित्व र तपाईँसँगै हेर्ने सबै व्यक्तित्वलाई पुनः नमस्ते तर्काउन चाहन्छु। आज पुनः यही कपडा, यही ड्रेस र यही ब्याकअपमा म फेरि आएको छु, पछाडि सरेर भनौँ न आएको छु। र विशेष त म जानकारी दिनुको निमित्त बाजुरामा 9जना पात्र, जब म पहिला काठमाडौँमा एकजना पात्र थिएँ, 9जना अनाथ असहाय जसका आमा बुवा छैनन्, जो खाना लाउन पाउँदैनन्। केही समयपछि म यही भिडियोमा फुटेज पनि देखाउँला, त्यो ठाउँमा न फेसबुक चलाउन मिल्छ न नेटवर्क छ, त्यो ठाउँमा गएर एकजना कन्सर्न ग्रुपको त्यहाँ 2 वर्षदेखि पालिरहेका बालबालिकालाई खान बस्न ठाउँ नभएर मैले एउटा वचन दिएर आएको छु काठमाडौँमा कि अब उनीहरूको लागि ती बालबच्चाहरू आफ्नै भाइ छोरा चेला सम्झेर उनीहरूका लागि बस्ने भवन अनि पढ्ने पुस्तकालय, खाने भान्साकोठादेखि लिएर अन्य चिजहरूमा म बनाउन सुरुवात गर्नेछु भनेको छु।
भनेपछि क्लिन काष्ठमण्डप योजना काठमाडौँ सरसफाइ गर्ने केपी खनाल क्षेत्र अब फेरि भवन बनाउनतिर लाग्नुभयो। बच्चा बच्चीको लागि ती अनाथ बालबालिका हो कि के बालबालिका हुन्?
अनाथ जसका आमा बुवा छैनन्, जसले आफ्नो नामै थाहा पाउँदैनन्, जसको आफ्नो जातै छैन, जसले एउटै कपडा लगाएर हिँडिरहेका छन्, ती बालबालिकाहरू, म त बालक भएको कारणले गर्दा बालबालिकाहरूलाई एउटा पात्र तिनीहरू हुन् र देशका तमाम बालबालिकाहरू जो पछाडि छन् उनीहरूले हामीलाई सम्झिउन् र उनीहरूले खान बस्न लाउन पाउन् भन्ने अभियानले म त्यो एउटा हस्तान्तरण कार्यक्रम गर्दैछु। यो अभियान मेरो मात्र होइन, नेपाललाई माया गर्ने र नेपाललाई ती बालबालिका जो सडक छाप छन्, जसले खाना लाउन बस्न पाएका छैनन्, त्यस्ता बालबालिकाहरूले खाना बस्न पढ्न र लाउन पाउन् भन्ने अभियानमा लागेको छु।
म अलिकति तपाईँलाई सोध्छु, यो अभियान छ नि बाजुरामाको 8-9 जना बालबालिकाको घर बनाउँदै हुनुहुन्छ, कहिलेसम्म हो नि यो?
यो आज भिडियो हेर्दैछन्, मैले कसैले लाग्न सक्छ यो ठुलो योजना होला होइन, यो लाख 15-20 लाखको योजना हो। 15-20 लाख गेस गर्नुहोस्, नेपाललाई माया गर्ने देश विदेशमा तमाम छन्। यो भिडियो हेर्ने हजारले हजार दियो भने 10 लाख हुन्छ है, हजारले हजार दियो भने।
भनेपछि यो भिडियोको सुरुवातमै म अलिकति तपाईँलाई एकदम क्लोज छु, धेरै इन्टरभ्यू लिइसकेँ, सुरुवात मबाट गर्दा कस्तो हुन्छ?
यहाँ लेखेको छ नि परिवर्तन म आफैबाट,
मैले चाहिँ आज क्लिन काष्ठमण्डप योजना यो ब्याजै लगाएको छु। यसको म अहिले
परिवर्तन आफैबाट हुन्छ। तपाईँले हजार दिँदै गर्दा तपाईँका दर्शकले दिन नदिन, तर तपाईँले एउटा प्रतिनिधि हुनु।
सुरुवात गर्छु, मेरो पर्सबाट तपाईँले नै 1000 रुपियाँ लिने बेला भयो, तर छ कि छैन यतापट्टि छ होला पैसा हजारका नोटहरू चाहिँ।
हजारका नोटहरू के हजारका नोट 2000 रहेछ।
ल ल 2000मा 1000 तपाईँले लिनु है।
हस्, thank you. मैले हजार मात्र लिएँ र यो हजार मलाई होइन, 9जना बालकलाई। तपाईँ काठमाडौँमा बसेर जतिको युट्युब चलाउनुहुन्छ नि, त्यो हजारले भनेको लाखको सपना हो।
हजुर,
यो हजारभित्र ती 9जना बालबालिकाको सपना बोकेको छ। मलाई आशा छ यो हजार तपाईँले प्रचारको लागि दिएको हजार होइन, यो यी
होइन होइन, यो मैले तपाईँलाई अन the spot यो इन्टरभ्यूमै होइन मेरो मनले दिएको हो, किनकि तपाईँसँग मैले धेरै काम गरिसकेको छु, धेरै इन्टरभ्यूहरू लिइसकेको छु। अलिकति मलाई सोच्न मन लाग्यो होइन, यो काम चाहिँ कहाँ बाजुरामै हुने हो? त्यो घर निर्माण चाहिँ कहाँ हुन्छ?
बाजुरामै हुने हो। तपाईँले जसरी भन्नुभयो तपाईँलाई धेरै साथ दिएको छु, यहाँ मान्छेहरू अचेल त प्रचारको लागि मेरो पनि इन्टरभ्यू मलाई पनि दियोस् भन्ने आउँछन् होला, तर तपाईँले यति माया गर्नुहुन्छ, केपी भाइलाई विश्वास गर्नुभयो, काम गरेर देखाएको मान्छेलाई साथ दिनुभयो, मेरो लागि यो महानता हो।
धेरै नै हो
यो मेरो लागि महान मात्र होइन, तपाईँहरूको लागि पनि महानता हो। तपाईँले पहिला ढुकसुक हुनुहुन्थ्यो होला, गर्छ कि गर्दैन, आज तपाईँलाई प्रुभ गर्न सजिलो भएको छ। यो भनिरहँदा तपाईँ मात्र होइन, तपाईँ जस्ता लाखौँ नेपाली जसले साथ दिएका छन् उनीहरू आज गर्व गर्न लायक छन् र उनीहरूको प्रतिनिधित्व म बनेको छु। भोकै नाङ्गै जस्तो बसे तापनि म आज भोकै छु, दिनरात व्यस्त छु, उही कपडा उही नाङ्गो पेटले बसिरहेको छु, तर ती बालबालिकाको आवाज म उठाउन चाहन्छु। यो सरसफाइ अभियान त आफ्नो रेसियोमा चलेको छ। यो नहोस् कि केपी खनाल त्यहाँ भवन निर्माण पुनर्निर्माणमा लाग्दै गएर, पुनर्निर्माण त भन्दिनँ, भवन निर्माण बालगृह होइन, त्यो गृह गराउँदै लाग्दा सरसफाइ हराउँदैन। मैले पहिल्यै भनेको थिएँ, मन सफा गर्नको लागि आएको भनेको थिएँ। तातो खबरको पेजमा 12 लाख भ्युज पुगेको छ।
हजुर, धेरैले हेरेको थियो होइन।
मलाई आशा छ अझ यो भवन निर्माण पनि त्यसरी गएर 12-24 लाख पुगोस् होइन।
आज म भन्छु है, मेरो दर्शकहरू जो जो हुनुहुन्छ तातो खबर हेरेर बस्नुभएको, केपी खनाल क्षेत्रले अहिले बाजुरामा चाहिँ यसरी 9 जना अनाथ बालबालिकाको लागि भवन निर्माण गर्दै हुनुहुन्छ। यदि तपाईँ यो भिडियो हेर्नुहुन्छ भने तपाईँले सहयोग गर्न नसके पनि आज म भन्दैछु यो भिडियोलाई सेयर गरिदिनु होला, यो भिडियोमा कमेन्ट गरिदिनु होला, सकेसम्म यो भिडियो सारा नेपालीसम्म पुगोस्।
1000 मात्र तपाईँले खाने बस्ने चिजको म त ढुक्क भन्छु, किनकि तपाईँलाई आफ्नो ठानेको छु। 1000 रुपियाँ म दिन्छु भन्नुहोस् क्या, यो एक महिनामा सकिन्छ। देशमा नयाँ म्यासेज पाउँछ सर।
को कसले यो
के म्यासेज पाउँछ भने गर्नेलाई दिनले महिनाले छेक्दैन। आज सुन्नुहोस् त, यो भिडियो हेर्दा एउटाले 1000 अर्कोले 1000 भन्यो भने त 4 दिनमा यो काम बन्छ क्या।
बन्छ। अनि अलिकति म सोध्न मन लाग्यो, अहिले पछिल्लो समयमा अभियन्ताको रूपमा ध्रुव सुन्तली फाउन्डेसनले धेरै यस्तो कामहरू गर्नुभएको छ, प्रभावित चाहिँ के ध्रुव सुन्तलीबाटै हो कि केपी खनाल क्षेत्रको यस्तो विशेषता छ?
पक्कै पनि पहिले सरसफाइ गर्दाखेरि पनि कोबाट प्रभावित भए भन्थे र आज म हो स्वाभाविक हो, उहाँहरू प्रेरणाको स्रोत हो। यसो भनिरहँदा उहाँहरूको पक्षमा आज केपी खनालले सरसफाइ गर्यो, म पनि सरसफाइ गर्छु, भिडियो खिच्छु, इन्टरभ्यू लिन्छु भनेर हुँदैन क्या होइन। आफ्नो लगावमा लाग्नुहोस्। उहाँहरू पुनर्निर्माणमा लाग्नु भएको छ अवश्य पनि। म पुनर्निर्माणमा होइन, म गृह उनीहरूले जसले आकाशको त्यो सूर्यको ताप र साँझको चन्द्रको जो ताप पाइरहेका छन्, आकाश प्रकाश पाइरहेका छन्, त्यो प्रकाशलाई छेक्ने वातावरण बनाउनुको लागि मेरै एजका बालबालिकाको लागि लाग्दैछु। मलाई आशा छ उहाँहरू प्रेरणाको स्रोत हो। देशका कलिला युवालाई माया गर्ने, देशलाई माया गर्ने धुर्मु सुन्तली दाई, रवि दाई, देशका धेरै मान्छेहरू छन्। धेरै मान्छेहरूको प्रभावित त म स्वाभाविक हुन्छु नै। आज मबाट पनि धेरै युवाहरू मलाई आशा प्रभावित हुनुभएको छ, गर्व लाग्छ आफूले आफूलाई पनि।
प्रभावित हुनुभएको छ।
तर पनि म उहाँहरूको कुनै उहाँहरूसँग रिलेटिभ नभएर म उहाँहरूको आशिष पाएर यो काम गर्दैछु। यो आशिष 3 करोड नेपालीले दिनेछन् भन्ने महसुस गरेको छु।
अब जस्तै बाजुरामा जाँदाखेरि ती पहिलोचोटि जानुभएको थियो बाजुरा कि के विशेषले जानुभएको थियो तपाईँ?
म पहिलोचोटि बाजुरा गएको, पहिलोचोटि बाजुरा गएको हो। र पहिलोचोटि बाजुरा गइसकेपछि र मैले बाजुरामा बस्ने उनीहरूलाई त्यहाँ थाहा छ जाने ठाउँ त छ, बाटो छ, तर उनीहरूको लागि के छ भने नेटवर्कै छैन, त्यहाँ नेट छैन, केही छैन। फेसबुकमा पनि म लाइभ गर्थेँ होला, तपाईँ तातो खबरबाटै पनि लाइभ गर्थ्यो होला होइन, तर त्यहाँ छैन, नेट छैन, खाने ठाउँ छैन।
लाइफ।
र मलाई आशा छ जसले हेर्नुहुन्छ, जसले माया गर्नुहुन्छ, जसले आफ्नो माया साथ हौसला दिनुहुन्छ, म बाजुरा पहिलोपटक गए पनि त्यो बाजुरा एउटा पात्र मात्र हुनेछ, त्यो कञ्चन बाजुरा संस्था एउटा पात्र मात्र हुनेछ। सबै नेपालीले साथ दियो खण्डमा आज भोकै नाङ्गो एउटै भौतारिए जस्तो केपी खनाल हुने छैन। गर्व त कतिखेर लाग्छ, कतिखेर रुने मन पनि लाग्छ। एउटै अनुहारमा मान्छे भन्छन् तिमी यति, तपाईँले पनि हेर्नुभयो होला म कुन फेसमा छु, तपाईँले इन्टरभ्यू दिएका धेरै मान्छेहरू कति परिवर्तन हुनुभयो होला, आज म कुन स्थानमा छु। मैले आफ्नो ब्याकग्राउन्ड आफ्नो केही बनाउन सकेको छैन, तर पनि जनतालाई बनाऊ, जनतालाई म्यासेज नयाँ दिउँ भन्ने खालको अभियानमा लागेको छु।
अब यो हाम्रो भिडियो चाहिँ तातो खबर चाहिँ विशेष त विदेशबाट धेरै हेर्नुहुन्छ होइन, साउदी, कतार, दुबई, मलेसिया हरेक कन्ट्रीबाट हेर्नुहुन्छ। उहाँहरूले धेरैले कमेन्ट पनि गर्नुहुन्छ, तपाईँको भिडियोलाई धेरै पोजिटिभ लिनुहुन्छ। अब के भन्न चाहनुहुन्छ त यो भिडियो हेर्नु जो जो विदेशबाट हेर्दै हुनुहुन्छ नि, उहाँले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होला, यो भिडियोलाई सेयर गरेर तपाईँलाई पैसा, तपाईँलाई साथ के के गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म उहाँहरूको लागि के भन्न चाहन्छु भने धेरै माया गर्नुहुने विदेशको नै हो, स्वाभाविक नै हो। विदेशको मान्छे एउटा मैले ती उदाहरण दिएँ, ती नाबालक छन् नि जो अनाथ, त्यस्तै नाबालक, यसो भनेर त दुःख नमान्नु होला, त्यस्तै नाबालक बनेका छन् परदेशका युवाहरू। उनीहरू देशमै के गर्न चाहन्छन्, आफ्नो आमाको कोखमा बसेर, यो आमा भनेको नेपाल हो, ए आमाको कोखमा बसेर के गर्न चाहन्छन् उनीहरू। बाहिर स्वाभाविक रूपमा आमा बुवा भए पनि एउटा प्रदेशको हिसाबले अनाथ भएका छन्। ती अनाथले त्यस्ता अनाथलाई सहयोग गर्नेछन्। मलाई आशा छ विदेशमा हेर्ने मलाई माया गर्ने सबैले उहाँ तपाईँको 1000 तपाईँको 2000ले परिवर्तन हुनसक्छ भने तपाईँले घेटेका, तपाईँले हात खियाएका ती विदेशका औँलाले 1000 रुपियाँ दिँदै गर्दा 1000भन्दा बढी जति आउँछ त्यो तपाईँको इच्छा हो। 1000 त एउटा थिम हो, तपाईँले दिनुभयो भने तपाईँ त आफ्नो ठाउँमा जुन किसिमको अनाथ हुनुहुन्छ, तर ती जो आमा बुवाको आशिष पाएका छैनन् ती अनाथ तपाईँका छोरा चेला भतिजा भाइ बहिनी हुनेछन्।
जसले हेरिरहनु भएको छ पक्कै पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। म मेरो phone number, bank account number, पहिला त क्लिन काठमाडौँमा मैले ब्याङ्क एकाउन्ट पनि दिएन होइन, मलाई त्यतिखेर पैसा चाहिएको थिएन, मन चाहिएको थियो।
हजुर हजुर हजुर
अब म होइन, ती बालबालिकाको लागि पैसा चाहिएको छ। त्यो पैसा पनि 1000 मात्र हो। कतिले भन्लान् धेरै पैसा खायो भने कहाँ गयो के गयो हिसाब किताब भन्न सक्छन्, तर 1000 रुपियाँ भनेको सामान्य हो।
हजुर
त्यसैले गर्दा त्यो 1000 रुपियाँ खानेलाई पनि पाप लाग्छ होइन, मलाई पाप लाग्छ।
हजुर।
तर ती बालबालिकाले हजारले हजार दिन हजार वर्षसम्म आँसु पुस्न सकोस्, यही आशा छ मलाई।
तपाईँको नम्बर र ब्याङ्क एकाउन्ट नम्बर हामी त्यो यो भिडियोमा राखिदिन्छौँ तलतिरपट्टि होइन।
स्क्रिप्टमा पनि दिएन
अब यो भिडियो चाहिँ विदेशबाट हेर्ने, तपाईँले सेयर गर्न, तपाईँले लाइक गर्न भन्नै पर्छ, नत्र भने भिडियो सारा नेपालीसम्म नपुग्न सक्छ होइन, भनिदिनु पर्यो।
गर्छन् यो के हो भने उनीहरूले पक्कै पनि गर्छन्। म खुसी छु, यसो भनिरहँदा मैले प्रचार गरेको होइन, म खुसी छु, हेर्लान् नहेर्लान्, मलाई आशा छ त्यो मायाले, उनीहरूको ऊर्जाले एउटा सडकमा हिँडिरहेको एउटा 18, अहिले त 18 भए, एउटा 17-18 वर्षको बालकलाई सबै नेपालीले साथ दिएर हौसला र ऊर्जा दिनेछन् र 3 करोड नेपालीलाई यो बालक एक्लो छैन है, काठमाडौँको सडकमा यो युवा एक्लो छैन है, यसले देशको प्रतिनिधित्व गरेको छ भनेर पक्कै पनि देशका ती महँगा महलमा बस्ने मान्छे र त्यो गोठमा बस्ने मान्छेलाई यो भिडियो पुगाउनु हुनेछ। मैले ब्याङ्क एकाउन्ट नम्बर दिन्छु र मैले स्क्रिप्टमा पनि राख्ने दिन्छु र फोन नम्बर पनि दिन्छु। मेरो ब्याङ्क एकाउन्ट एनआइसी एसियामा छ, एनआइसी एसिया हो, K.P नै छ मेरो है, K.P KP Khanal नै छ। र bank account number 4987771410524111, 001, यो मेरो नम्बर हो।
यो हामी तल लेखिदिन्छौँ यो भिडियोमा।
त्यो तल लेखिदिनु होला। र फोन नम्बर 9848452031 मेरो फोन नम्बर तपाईँले थाहा पाइसक्नु भएको छ। माया गर्नुभएको छ, ऊर्जा दिनुभएको छ। यो ऊर्जा माया कहिले नटुटोस् र मलाई आशा छ यो अभियान सँगसँगै चलिरहँदा आजसम्म केपी भाइले कुनै संस्था बनाएन, कुनै बनाएन, तर अब यो मेरो परीक्षा हो। यो परीक्षामा म पास भयो भने तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार मैले तपाईँले गरेको, तपाईँले सोचेको काम पुरा गर्नेछु।
हुन्छ, आजको लागि यो भिडियो यति नै सीमित गरौँ, किनकि उहाँको आगामी दिनको कामहरू हामीले तातो खबरमा अपडेट गराउने नै छौँ। केपी खनाल क्षेत्रको यो भिडियोलाई तपाईँले काम हो सेयर गर्ने, तपाईँले सहयोग गर्ने काम हो। जो जसले स्वदेश विदेशबाट हेर्नुभएको छ तातो खबर, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। छोटो समयमा 2,30,000 भन्दा माथिले सब्सक्राइब गरिदिनु भएको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि केपी खनाल क्षेत्रको यो कामलाई तपाईँको साथको जरुरी छ, अब तपाईँको सहयोगको जरुरी छ, सबैले सहयोग गरिदिनु होला। आजको लागि तातो खबर यति नै।